जापानमा तलब मात्रै कमाइराख्ने कि आफ्नो पैसालाई पनि काममा लगाउने? आज हामी जापानमा बसेर आफ्नो कमाइलाई कसरी अझ बढाउन सकिन्छ त्यसको एउटा एकदमै गजबको तरिकाबारे कुरा गर्दैछौँ। जापानमा बस्ने धेरै नेपालीहरूको लागि जीवन कस्तो छ भन्दा काम गर्ने, पैसा कमाउने अनि घर पठाउने, यही चक्रमा घुमिरहेको छ, होइन त? तर के यो चक्रबाट बाहिर निस्केर आर्थिक रूपमा बलियो बन्ने कुनै बाटो होला? हो, अवश्य छ।
अब आफ्नो सोचलाई अलिकति बदल्ने बेला भयो। ध्यान कमाउनेमा मात्र होइन, बढाउनेतिर पनि लगाउनु पर्यो। र यसको लागि अर्को जागिर खोज्ने होइन, सबैभन्दा राम्रो उपाय हो सेयर बजारमा लगानी। यो एउटा सुरक्षित र लामो समयसम्म फाइदा दिने रणनीति हो।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ जुन धेरैको मनमा होला, विद्यार्थी वा डिपेन्डेन्ट भिजामा हुनेहरूले लगानी गर्न पाउँछन् त? र यसको जवाफ एकदमै प्रष्ट छ, ढुक्कसँग पाउँछन्।
ल, यो कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ। हेर्नुस्, लगानी गर्नु भनेको पार्ट टाइम जब गर्नु जस्तो बिल्कुलै होइन, किनभने यसमा कुनै निश्चित काम गर्ने घण्टा हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले विद्यार्थी वा डिपेन्डेन्ट भिजाको नियममा कुनै पनि असर गर्दैन। यो काम नै मानिँदैन।
यसको सोझो अर्थ के हो भने चाहे विद्यार्थी होस्, कामदार होस् वा डिपेन्डेन्ट, जापानमा बस्ने जो कोहीले पनि इमिग्रेसनको कुनै झन्झटको चिन्ता नगरी एकदम ढुक्क भएर सेयर बजारमा लगानी गर्न सक्छन्।
र कुरा यतिमा मात्रै सकिँदैन। अझ खुसीको कुरा के छ भने जापानी सरकारले नै लगानी गर्न प्रोत्साहन दिनलाई एउटा यस्तो गजबको सुविधा दिएको छ जसलाई जापानको ट्याक्स फ्री सिक्रेट पनि भन्न सकिन्छ। हो, यो प्रणालीको नाम हो NISA, अर्थात् निप्पोन इन्डिभिजुअल सेभिङ्स अकाउन्ट। अब यो के हो भन्दा यो विशेष गरी व्यक्तिगत लगानीकर्ताहरूलाई करमा छुट दिएर लगानी गर्न हौसला मिलोस् भनेर बनाइएको सरकारी सिस्टम हो।
अब यसको सबैभन्दा ठूलो फाइदा के हो सुन्नुहोस् है। निसा खाता मार्फत सेयर बेचेर कमाएको नाफामा होस् वा कम्पनीले दिएको लाभांशमा एक पैसा पनि कर लाग्दैन। मतलब जति कमाइयो त्यो सबै पैसा आफ्नै हुन्छ।
अनि फेरि यो सुरु गर्नलाई कुनै गाह्रो पनि छैन, एकदमै सजिलो छ। केवल तीनटा कुरा चाहिन्छ, एउटा रेजिडेन्स कार्ड, जापानको ब्याङ्क खाता अनि जापानकै मोबाइल नम्बर र ठेगाना। यति त जापानमा बस्ने धेरै जसोसँग पहिल्यै हुन्छ, होइन र?
तर पर्खनुहोस् है, कुरा यतिमा मात्र सकिँदैन। यो लगानीको अवसर जापानी कम्पनीहरूमा मात्रै सीमित छैन। अब हेरौँ कसरी जापानमै बसेर विश्व बजारसम्म पुग्न सकिन्छ।
हो, जापानकै सेक्युरिटिज प्लेटफर्महरू प्रयोग गरेर अमेरिकी सेयर बजार लगायत संसारभरका बजारहरूमा सजिलै लगानी गर्न सकिन्छ।
सोच्नुहोस् त, यसको मतलब एप्पल, गुगल, टेस्ला, एमाजोन जस्ता संसारका सबैभन्दा ठूला कम्पनीहरूको सेयर किन्न पाइयो। मतलब एक किसिमले मालिक बन्न पाइयो। अनि पैसा साट्ने झन्झट त्यो पनि लिनु पर्दैन, प्लेटफर्मले नै सबै मिलाइदिन्छ।
तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा चाहिँ ख्याल गर्नुपर्छ है। अमेरिकी स्टकमा लगानी गर्न त पाइयो, तर त्यहाँबाट हुने नाफा र लाभांशको करको नियम NISA को भन्दा फरक हुन्छ। त्यसैले लगानी गर्नुभन्दा अगाडि यसबारे राम्रोसँग बुझ्नु एकदमै जरुरी छ।
त्यसो भए अवसर त कति ठूलो रहेछ भन्ने देखियो, तर अवसर जति ठूलो छ, लगानी गर्ने तरिका र सोच पनि उति नै चलाख र अनुशासित हुनुपर्छ। एउटा कुरा दिमागमा एकदमै स्पष्ट राख्नुपर्छ, सेयर बजार भनेको रातारात धनी बनाउने कुनै जादुको छडी वा चिट्ठा होइन। जसले यस्तो सोच्छ उसले जोखिमपूर्ण निर्णय लिन्छ र अक्सर पैसा डुबाउँछ। यो त धैर्यवानहरूको लागि मात्रै हो।
त्यसो भए सफल कसरी हुने त? यसको सूत्र हो धैर्य, अनुशासन, सधैँ लामो समयको लागि सोच्ने र थोरैबाट सुरु गरेर निरन्तर सिक्दै जाने। सफल लगानीकर्ता बन्ने आधार नै यही हो।
यदि यी सबै कुराहरू बुझेर प्रयोगमा ल्याउने हो भने जापानमा बिताएको समयको मूल्य नै बदलिन्छ। यो आफ्नो आर्थिक भविष्यलाई एउटा नयाँ आकार दिने सुरुवात हुन सक्छ।
कुरा सिधा छ, सधैँ पैसाको लागि काम गर्ने होइन, अब आफ्नो पैसालाई पनि आफ्नो लागि काममा लगाउने हो। यो ज्ञानले दिनभरिको मेहनतलाई एउटा सुरक्षित र बलियो आर्थिक भविष्य बनाउने हतियारमा बदल्न सक्छ।
हो, यो बाटो अपनाएर जापानमा बस्ने जो कोहीले पनि आफ्नो आर्थिक सम्भावनालाई एउटा नयाँ उचाइमा पुर्याउन सक्छन्, जसले लामो समयसम्म टिक्ने सम्पत्ति र वित्तीय स्वतन्त्रताको ढोका खोल्छ। अब आफै सोच्नुहोस्, आफ्नो लगानीको यात्रा सुरु गर्ने बेला भएन र?